अब त फर्क आऊ है परदेशी, अब त आऊ है परदेशी।
तपाईँले केटीको गीत गाउनुभयो कि?
यो चाहिँ
कता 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 छाम्दा पनि लजाउनुहुन्छ तपाईँ बाजे।
यस्तो, यो चाहिँ केटीले गाउने शब्द हो, विष्णु माझीले गाउनुभएको शब्द हो यो। त्यही भएर केटीको गीत लगेको मैले।
हजुरले किन गाउनु? हजुरले किन गाउनु? केटीको किन गाउनु? तपाईँ त स्थितलिङ्ग होइन के अरे?
हुन्छ, म केटाको लग्छु है, केटाको लग्छु,
ल केटाको हो,
केटीको होइन।
केटी मलाई छोडिदिनुहोस्।
ल
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मगरा टेलिभिजन लगायतका विभिन्न मिडियाबाट हामीलाई साथ हेरिराख्नु भएको छ। दाङ जिल्लाबाट आज यो भिडियो सामग्री हामी तयार पार्दैछौँ। तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ हजारीका फुलहरू ढकमक्क फुलेका छन्। दसैँ र तिहार अब चाहिँ नजिकै आउँदैछ। मठ मन्दिरहरूमा दसैँका विभिन्न भजन कीर्तन गरेर दसैँको सुरुवात भइसकेको छ र फ्रेममा देखिनु भएको एकजना दाई हुनुहुन्छ। यही दसैँको मुखमै उहाँको प्रतिभा राख्नको लागि आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका तुरुन्तपुर भन्ने स्थानबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। फ्रेममा देखिनु भएको एकजना दाई हुनुहुन्छ जो चाहिँ रुकुमको पूर्वी रुकुमको लुकुम उहाँको जन्मस्थान र त्यहीँ सङ्घर्ष गरेर अहिले चाहिँ दाङमा बालबच्चा पढाइराख्नु भएको छ। सानै उमेरदेखि गीत गाउने उहाँको लगाव र झुकाव र त्यही परिवेश अनुसार उहाँले चाहिँ गीत निकाल्नको लागि विभिन्न खुट्किलाहरू चाल्नुभयो। तर आर्थिक अवस्थाका कारण, भौगोलिक विकटताका कारण त्यति बेलाको द्वन्द्व नेकपा माओवादी र तत्कालीन शाही नेपाली सेनाबीचको भिडन्तले गर्दाखेरि उहाँ चाहिँ त्यो जन्जिरबाट मुक्त हुन सक्नु भएन अथवा त्यहाँबाट काठमाडौँसम्म पुगेर गीत रेकर्ड गर्नको लागि उहाँलाई धेरै च्यालेन्जहरू थियो। त्यसपछि आफ्ना सपनाहरूलाई तिलाञ्जली दिँदै उहाँ चाहिँ भेडा चराउन थाल्नुभयो, गोठालो काम गर्न थाल्नुभयो र अहिले चाहिँ छोराछोरीलाई पढाउनको लागि उहाँ दाङमा बसिराख्नु भएको छ। उहाँसँग अत्यन्त मिठा गीतहरू छन्, सुरिलो आवाज छ। उमेरले 52 वर्ष भए पनि उहाँको गीतहरू 16-17 वर्षको एउटा युवा ठिटोले गाए जस्तै सुनिन्छ। आज उहाँको प्रतिभा राख्नको लागि आज यहाँसम्म आइपुगेका छौँ। उहाँसँग केही कुराकानी गर्नेछौँ र अन्त्यसम्म भिडियो हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र उहाँलाई गीत निकाल्नको लागि रुकमेल लुकमेल लगायत धेरै समाज छ। पूर्वी रुकुमका धेरै व्यक्तिहरू देश विदेश जानुभएको छ, धेरै ठुल्ठुलो देशमा गएर प्रख्यात नाम राख्नु भएको छ। उहाँलाई थोरै सहयोग गरेर देश विदेशमा रहनुभएका साथीहरूले थोरै सहयोग गरेर उहाँलाई गीत निकाल्नको लागि त्यो अवसर पनि जुटाइदिनुहुन्छ भन्ने पूर्ण आश लिँदै आजको कुराकानी सुरुवात गर्छौँ। दाइ नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते भाइ, मेरो दिल प्रकाश पुन मगर।
दिल प्रकाश पुन मगर।
हजुर, म 52 भएँ नाति।
कति वर्षको हुनुभयो? 52 वर्ष हुनुभयो।
हजुर
सानैदेखि गीत गाउँथे भन्नुभयो, कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो?
हजुर हजुर, म 10 वर्षदेखि नै गुनगुनाउने गर्थेँ नाति गीत त।
कता कता जाँदा के के गर्दा गाउनु?
हजुर, अब गोठपात जाँदा, दाउरा घाँस काट्दा, अनि गोठालो जाँदा मनभित्रै गुनगुनाउने अनि ओठमा गुनगुनाउने गरिरहन्थेँ।
हजुर
अब अझैसम्म पनि गुनगुनाउने मनै छ मेरो, बुढेसकाल भए पनि गुनगुनाउने मनै छ, गाइरहेको छु।
हजुर हजुर। के कारणले गर्दा तपाईँको त्यो गुनगुनाइराख्नुहुन्थ्यो सानैदेखि, निकाल्न पाउनु भएन गीत?
अब गीत निकाल्ने रहर थियो, अब घरको आर्थिक पनि यस्तै भइदियो, अनि अब परिस्थिति पनि सङ्कटकाल के के भयो भइदियो, अनि यताउता यताउता हिँड्नै नपाउने, जानै नपाउने भइदियो, त्यसले गर्दा पनि रोकिएँ।
हजुर हजुर
अब आजभोलि चाहिँ दिन उमेर गए पनि गीत गाउँछु भन्ने नै विचार छ, गाउँछु नै मन हुन्छ, के गर्ने नाति।
हजुर। ल गाउनुहोस् त एउटा गीत।
लर्के जोबान ढल्किँदै गाछ, ढल्किँदै गाछ, सम्झी ल्याउँदा यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको।
आहा, मिठो गीत गाउनुभयो।
सानैदेखि गीत गाउँथ्यो भन्नुभयो। अब गीत रेकर्ड गर्नलाई त त्यति बेलाको परिस्थिति, सङ्कटकाल लगायतका विभिन्न कुरा, गरिबी, आर्थिक समस्या, भौगोलिक विकटता, धेरै कुराहरू आए।
हजुर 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 नाति,
दाङ आउनको लागि 4-5 दिन लाग्थ्यो, अनि त्यो कुराले रोके।
हजुर हजुर हजुर
अब चाहिँ त्यो समयमा के गर्नुभयो तपाईँ चाहिँ 16-17 को हुँदाखेरि, अथवा पढाइ लेखाइ गर्नको लागि पनि विद्यालय नजिक थिएन कि गोठालो गरे भन्नुभयो अघि इन्फर्मल कुरामा त के के गर्नु पर्थ्यो, के के गर्नुभयो?
हजुर हजुर हजुर। त्यो बेला स्कुल चाहिँ हाम्रो गाउँमा अब 7सम्म थियो नाति।
हजुर हजुर,
7 पास गरेर चाहिँ अर्को गाउँमा जानु पर्थ्यो।
रुकुमकोट सिस्ने गाउँपालिका।
हजुर, रुकुमकोटमा जानु पर्थ्यो 10को लागि।
हजुर हजुर
अनि उता 7 8 7 8 9 3 वर्ष उतै बिताइयो। अनि एसएलसी दियो।
हजुर हजुर,
एसएलसी पास भएर फेरि घरै आएर फेरि गोठालै भयो।
गोठालो।
त्यो अब घर भेडा बाख्रा गाई भैँसी थिए।
गोठालो के के पाल्नु भएको थियो? हजुर
अब घरको जेठो छोरा भएँ, अब सबै आफै हेर्नुपर्ने होइन, घरको स्थिति सबै आफूले हेर्नुपर्ने, भाइ बहिनी।
हजुर हजुर। कति भाइ कति बहिनीहरू?
अब हामी 3 भाइ 2 बहिनी, बहिनीहरू 2 बहिनी, भाइ 2टा, म चाहिँ पहिलो छोरा जेठा, 5 जना थियौँ।
ए ए, जिम्मेवारी तपाईँको काँधमाथि भइसकेपछि
हजुर, जिम्मेवारी अब आफूमाथि आयो, अब सबै गर्नुपर्ने।
हजुर, त्यही भएर पढ्न पाउनु भएन।
हजुर हजुर।
अहिले त अब त सजिलो छ, अहिले त गीत निकाल्नको लागि एकदम नर्मल स्वर भएका मान्छेले पनि गीतहरू निकालिराख्न। ल अहिले चाहिँ केले रोक्यो तपाईँले?
अहिले चाहिँ श्रीमती छ नाति, अब छोराछोरी छन्, पढाउनु पर्यो, हुर्काउनु पर्यो, अनि खुवाउनु पर्यो, त्यसले नै समस्या पार्छ, अनि सोचेको काम पुरा हुन्न नाति।
ए, त्यसले गीत रेकर्ड गर्न पाउनु भएन।
हजुर हजुर
अब उहिलेको समय अहिलेको समय पनि धेरै चेन्ज छ। क्यासेटको जमाना थियो, अहिले मेमोरीमा हाल्नुपर्छ।
हजुर हजुर
त्यति बेला त क्यासेट गाउँघरका आफन्तलाई बेचौँ भने पनि लगानी उठ्थ्यो, तर अहिले त त्यो छैन।
हजुर हजुर
तपाईँले चाहिँ लगानी गर्छु भने पनि डुब्ने हो कि भन्ने रिस्क छ, होइन?
हजुर हजुर हजुर
अब हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ, तपाईँका आफन्तहरू हुनुहुन्छ, देशका विभिन्न देशहरूमा ठुल्ठुला देशमा जानुभएको छ, उहाँहरूलाई के आग्रह गर्नुहुन्छ?
हजुर। अब सब आफन्तीहरू अनि दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने, नेपालमा बस्नुहुने, यहाँ मेरो भिडियो हेरेर मद्दत गर्नुहोला। म चाहिँ गीतको लागि यता लेखिसकेको छु, तयारीमा छु, त्यसको लागि चाहिँ मद्दत गरिदिनु होला।
हजुर, दिनुहोला। अब दसैँ तिहार पनि नजिकै आएको छ, होइन? हामी हजारीकै फुलमा छौँ।
हजुर हजुर हजुर।
दसैँ तिहार पर्व कस्तो लाग्छ तपाईँलाई?
दसैँ पर्व चाहिँ रमाइलो लाग्छ नाति, रमाइलो, अरू दिनभन्दा रमाइलो लाग्छ, खुसीको दिन लाग्छ दसैँ तिहार।
रमाइलो।
अरू बेला दुःख परे पनि दसैँ तिहारमा चाहिँ सुख जस्तो लाग्छ, रमाइलो लाग्छ।
आफन्तहरू धेरै टाढाका आएका देशमा आउनुहुन्छ, घरमा आउनुहुन्छ, होइन?
हजुर, धेरै टाढा गएका। हजुर हजुर।
अब ल फेरि एउटा दसैँको गीत सुनौँ।
हे फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियारा, रोयो गाउँ बेसी। अब त फर्क आऊ है परदेशी, अब त आऊ है परदेशी।
तपाईँले केटीको गीत गाउनुभयो कि?
यो चाहिँ
कता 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 छाम्दा पनि लजाउनुहुन्छ तपाईँ बाजे।
यस्तो, यो चाहिँ केटीले गाउने शब्द हो, विष्णु माझीले गाउनु भएको शब्द हो यो। त्यही भएर केटीको गीत लगेको मैले।
हजुरले किन गाउनुभयो? हजुरले किन गाउनु? केटीको किन गाउनु? तपाईँ त स्थिरलिङ्ग होइन के अरे?
हुन्छ, म केटाको लग्छु है, केटाको लग्छु,
ल केटाको हो,
केटीको होइन।
केटी मलाई छोडिदिनुहोस्।
ल केवल।
ल
हे झलमल जुन तारा छाउँदैछ, अब घर परदेशी आउँदैछ, रोयो गाउँ बेसी। अब त फर्क आऊ है परदेशी, अब त आऊ है फर्क परदेशी।
आहा, मिठो गीत गाउनुभयो। दसैँ तिहार लक्षित गीत पनि थियो। तपाईँले आफै पनि गीत निकाल्दैछु, लेखिसकेको छु भन्नुहुन्छ। अब ठ्याक्कै तपाईँका आफन्तहरू रुकुमका विभिन्न समाजहरू हुनुहुन्छ देश तथा विदेशमा, उहाँहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ?
हजुर हजुर। अब सम्पूर्ण आफन्तीहरू अनि लुकम्यालवासीहरू र अनि सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ गीतको तयारीमा छु, रेकर्डको तयारीमा।
हजुर,
तपाईँहरूले चाहिँ मेरो भिडियो देखेर मद्दत गर्नुहोला, त्यही भन्न चाहन्छु।
हस् त, एकदम समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र धन्यवाद।
हस् त।
हस् त।